कलेजबाट निकालिएको, लात मारेर निकालिएको।
जुन अपराधी हुन्छ नि त्यस्तो व्यवहार गरेको छ कि हामीसँग।
लोकल गुन्डाहरूलाई बोलाएर होस्टेलबाट निकालिएको हो सबजना यहाँ।
जुनियरहरूलाई कुटेर भगाइदियो, हामी सिनियरहरूलाई पनि धक्कामुक्की गरेको छ, हातहरू लगाएको छ हामीलाई पनि।
अमानवीय व्यवहार गरेर हेर्न सक्नुहुन्छ, हिँड्न यस्तो गाह्रो भएछ, केटीहरूलाई पनि कुटपिटेर होस्टेलबाट निकालेको। के हाम्रो अपराध चाहिँ के थियो त्यो चाहिँ थाहा भएन हामीहरूलाई। त्यस्तो के अपराध गरे हामीहरूले?
कुटे पिटेर निस्कायो, नजाने अब।
कुटेर निकालेको हो। कलेज नजाने? कलेजले त बोलाउँदैछ नि फेरि।
नजाने हामी अब।
नजाने? किन नजाने?
हामी सन्तुष्ट छैन, के थाहा फेरि लाइफको रिस्क भइहाल्यो।
300 जना नेपाली अहिले यहाँ कलकत्तामा आएर बसिरहेछन्, टिकट छैन, घर कसरी जाने, कोही हेर्नेवाला छैनन्। होस्टेलबाट निकालेर फ्यालिदिए। कलेज त बोलाइरहेछ नि फेरि जानलाई।
कलेज अब त को जान्छ, कलेज जाने होइन अब।
कलेजले त फिर्ता बोलाइरह्यो भने जाने हो फेरि।
होइन, त्यो देखाउनलाई मात्रै बोलाइरह हो। देखाउन भन्नाले भोलि आज चाहिँ सीएमको त्यो सीएम आउनेवाला छ एजुकेसनको, अनि त्यही देखाउनलाई सब नर्मल छ भनेर।
कलेजले बोलाएको कुरा अब के भनौँ त्यो दुईतर्फा कुरा हो। कलेजले निकाल्छ, फेरि कलेजले भन्छ हामीले प्रोटेक्सन दिन्छ, त्यो कुरा भएन नि होइन। एउटा पहिला नाथाले निकाल्ने अनि फेरि बोलाउने, अनि उनीहरूले आफ्नो निकाल्ने अनि उनीहरूले प्रोटेक्सन दिने, यो दुईतर्फा कुरा न।
पहिला लात हानेर निकाल्ने, यो कुरा। नमस्ते सबजनामा, हामीहरू किटबाट होस्टेलबाट निकालिएका स्टुडेन्टहरू हामीहरू यहाँ अलपत्र परेर सबजना बसेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ कतिजना हुनुहुन्छ, सबजना अलपत्र परेर यहाँ कलकत्ता स्टेसनमा छ। कसैसँग टिकट छैन, खाने पैसा छैन, केहीको व्यवस्था छैन। यत्तिकै किट कलेज ल्याएर हामीहरूलाई बाटोमा लिएर छोडिदिएको हो। हामीहरू यहाँ सबजना करिब करिब नेपाली, यहाँ 300 जना नेपालीहरू छन् यहाँ। के गर्ने, कसो जाने, कसरी जाने केही थाहा छैन कसैलाई, टिकट पाइरहेको छैन। अब यहाँबाट घर लगभग लगभग सबजनाको 700-800 किलोमिटर टाढा सबजना किट कलेजबाट निकालिएको। यहाँ सबजना हामीहरू कलेजबाट निकालिएको, लात मारेर निकालिएको सबै नेपालीहरू हामीहरू यहाँ घर जानको लागि अलपत्र परेर यहाँ कलकत्तामा पुगेको छौँ। अहिले भर्खर कलकत्ता पुगेको छौँ हामीहरू। अमानवीय व्यवहार गरेर हेर्न सक्नुहुन्छ, हिँड्न यस्तो गाह्रो भएछ, केटीहरूलाई पनि कुटपिटेर होस्टेलबाट निकालेको केटी वार्डेनहरूले अमानवीय व्यवहार, जानवर जस्तो बर्ताव गरेर निकालिएको विद्यार्थीहरू हो हामीहरू। त्यस्तो के हाम्रो अपराध चाहिँ के थियो त्यो चाहिँ थाहा भएन हामीहरूलाई। त्यस्तो के अपराध गरे हामीहरूले जो हामीहरूलाई यस्तो पारेर निकाल्नु पर्यो? कलेजले लात हानेर निकालेको हो हामीहरूलाई। भाइ, तिमीलाई किन निकालेको कलेजबाट?
कुटे पिटेर निस्कायो,
कुटेर निकालेको हो। तिमी के भन्न चाहन्छौ?
नजाने अब।
कलेज नजाने? कलेजले त बोलाउँदैछ नि फेरि।
नजाने हामी अब।
नजाने? किन नजाने?
हामी सन्तुष्ट छैन, के थाहा फेरि लाइफको रिस्क भइहाल्यो।
ल ल, हेर्नु सुन्न सक्नुहुन्छ तपाईँ सबजनाहरू भाइहरूको कुरा भन्दा चाहिँ फिर्ता नजाने कलेज। हामीहरूसँग यस्तो अमानवीय व्यवहार गरेछ कलेजले। 300 जना नेपाली अहिले यहाँ कलकत्तामा आएर बसिरहेछन्, टिकट छैन, घर कसरी जाने, कोही हेर्नेवाला छैनन्। होस्टेलबाट निकालेर फ्यालिदिए। अब कहाँ जाने, के गर्ने, कसैलाई थाहा छैन। होस्टेलको warden, faculty member, staff, local गुन्डाहरूलाई बोलाएर होस्टेलबाट निकालिएको हो सबजना यहाँ।
Bro, excuse me bro, excuse me Aditya bro, हजुर कहाँ जाँदै हुनुहुन्छ?
अब घर लागेको अहिले त।
किन जाँदै हुनुहुन्छ हजुर, के कारण पर्यो?
भगाइदियो, जुनियरहरूलाई कुटेर भगाइदियो, हामी सिनियरहरूलाई पनि धक्कामुक्की गरेको छ, हातहरू लगाएको छ हामीलाई पनि।
तपाईँ के भन्न चाहनुहुन्छ? कलेज त बोलाइरहेछ नि फेरि जानलाई,
कलेज अब त को जान्छ, कलेज जाने होइन, अब सानो कलेज जाने होइन, कलेज माथि
जाने होइन? कलेजले त बोलाइरहेछ होस्टेल आऊ। दाइ, हजुरलाई कलेजबाट निकालेको, हजुर के भन्न चाहनुहुन्छ?
जुन हिसाबले हामीले कलेजलाई सपोर्ट गरेका थियौँ, म एउटा फोर्थ इयर सिनियर भएर जुन हिसाबले मैले सपोर्ट गरेको थिएँ कलेजले, त्यो कलेजले त्यो हिसाबले सपोर्ट गरेन। जुन हिसाबले कलेजले त्यो गर्नुपर्ने थियो त्यो हिसाबले नगरेर कलेजले के गर्यो कि हाम्रो भाइ बहिनीहरूलाई यतिकै होस्टेलबाट निकालेर त्यो गरिदियो। किन त्यस्तो गर्नु पर्यो? हामी अगर त्यसरी निकाल्यो भने कलेजले यो भाइ बहिनीहरूमा कहाँ जान्थ्यो? कलेजले के गर्यो, ठ्याक्क केही नोटिस नदिकन, टाइम नदिइकन यतिकै बाहिर निकाल्थ्यो कलेजबाट। अनि ठ्याक्क के गर्न थाल्यो भने बस बोलाएर जस्तो मान्छे जस्तो कोची जस्तो जस्तो जुन जेलर जुन अपराधी हुन्छ नि त्यस्तो व्यवहार गरेको छ कि हामीसँग।
एकछिन भाइ, कलेजबाट किन आएको यहाँ?
घर जानलाई
किन घर जानलाई के कारण बस?
हामीलाई निकाले हो कलेजबाट, त्यही भएर।
अनि कलेजले त फिर्ता बोलाइरह्यो भने जाने हो फेरि?
होइन, त्यो देखाउनलाई मात्रै बोलाइरह हो। देखाउन भन्नाले बोलाइ आज चाहिँ सिएमको त्यो सिएम आउनेवाला छ एजुकेसनको, अनि त्यही देखाउनलाई सब नर्मल छ भनेर।
ए, अनि कलेजले त अन्डरटेकिङ लेखाउँछ अरे बोलाएर।
त्यो छ, हामी त त्यो थाहा भएन अब भित्रको कुरा त्यहाँ के भइरहेछ, त्यो
यसमा गल्ती कसको, विद्यार्थी हो कि कलेजको हो तिम्रो भाइ?
अथोरिटीको गल्ती छ पुरै।
अब तिम्रो यहाँबाट जाने, तिम्रो अलपत्रमा पऱ्यो, कसरी घर जाने?
अब हेर्ने हो, त्यहाँ टिकट पाएपछि अब जाने, नत्र फेरि स्टेसनमा बसेर केही बेर कुरेर अर्को ट्रेन गएर बुक गरेर जाने हो।
हिजो कति बजे कलेजले निकालेको हो तिमीलाई?
बिहान 7 बजे, 7-8 बजे।
बिहान 7 बजे। कति बजेसम्म स्टेसनमा कुर्नु पऱ्यो तिमीलाई?
हामीलाई 12 घन्टा।
12 घन्टा कुर्नु पऱ्यो। अनि खानापिना के कस्तो व्यवस्था कलेज मिलाइदिएको थियो?
केही थिएन केही।
केही थिएन, पुरा भोकै बसेको भरिदिन। तपाईँहरू हेर्न सक्नुहुन्छ सबजना यहाँ भोकै बसेर यहाँ आएको हो। सबजना हिजो 10 बजे निकालेको सबजना यहाँ बसिरहेको हो। अलपत्रमा परेर भोकै प्यासै, केही न नोटिस केही न इन्फर्मेसन, बिना इन्फर्मेसन दिएर धक्का दिएर कलेजलाई लोकल गुन्डाहरू बोलाएर निकालेको सबजनालाई, नेपालीहरूलाई गार्डको ड्रेस लगाएर सबजनाले पिटी पिटी भिडियोमा तपाईँहरू हेर्न सक्नुभएको थियो। गार्डको ड्रेसमा स्टुडेन्ट, नेपाली स्टुडेन्टहरूलाई होस्टेलबाट पिटी पिटी निकालेको हो। हाम्रो भाइ जुनियर भाइहरूलाई हामीहरूलाई सबलाई कलेजबाट निकालेर सिधै स्टेसन फालिदियो। आधीलाई कटक स्टेसन, आधीलाई भुवनेश्वर स्टेसन। त्यसपछि कहाँ जाने के गर्ने त्यसको के व्यवस्था कलेजले मिलाइदिएको थिएन। केही वास्तै नगरिकन छोडिदिएको हामीहरूलाई बिच बाटोमा। आफ्नो देश जा रे, आफ्नो देश जा भनेर हामीहरूलाई पठाइदिएको। सबजना यहाँ हेर्न सक्नुहुन्छ हावडा स्टेसन, हावडा स्टेसनमा सबजना यहाँ पुगिसकेका छन् अहिले। यहाँसम्म जसो त्यसो आइयो सबजना नेपाली लगभग लगभग अहिले यहाँ 300 जना यहाँ आइपुगेका छन्। अब यहाँबाट अगाडि कसरी जाने के गर्ने कसैलाई पनि थाहा छैन, न कसैसँग टिकट छ। अझ स्टुडेन्ट अगाडि पनि छन्, धेरैजना छन् भाइहरू भाइ बहिनीहरू। अमानवीय व्यवहार गरेर कलेजले, किट कलेजले गरेर हामीहरूलाई यहाँ पठाएको हो। अहिले अनि फेरि एउटा लेटर लेखेर तिमीहरू फिर्ता आऊ कलेज, तिमीहरू आऊ, आएर आफ्नो होस्टेलमा बस। कसरी जाने होस्टेल, कसको विश्वास गरेर जाने, को प्रोटेक्सन दिने हामीहरूलाई? कलेजको गार्डले पिट्ने हामीहरूलाई, अनि फेरि बोलाउने, पहिला लात मारेर होस्टेलबाट निकाल्ने अनि भगाउने। एकजना हाम्रो वीरगन्जको भाइ यहाँ समीर भाइ हुनुहुन्छ, उहाँसँग। भाइ तिमीलाई होस्टेलबाट निकालेको हो, किन निकालेको हो थाहा छ तिमीलाई केही?
हजुर दाइ, हामीहरू त्यो शान्ति प्रोटेस्ट गरिरहेको थिएँ अनि त्यही बेला हामी जो बाहिर फेरि गए आफ्नो होस्टल। अनि हामीहरू सुतिरहेको बेला सबजना वार्डेनहरूले हामीले भगाएको भनेको होस्टल खाली गर्न पिटेको पनि हो।
पिटेको पनि हो।
जो अलिक केही क्वेसन गर्दा केही बोल्दा भने सबलाई पिटेको हो, भगाएको हो, सबलाई हानेर निकालेको हो, बसमा चढाएर स्टेसनहरू ल्याएर छाडिदिएको। हामीलाई केही थिएन, हामीसँग टिकट चाहिँ केही थिएन।
अनि यहाँसम्म कसरी पुग्यो?
यहाँसम्म हामीले जसरी पनि म्यानेज गरेर तत्काल तत्काल जे पनि जसरी हामीले म्यानेज गरेर टिकट चाहिँ म्यानेज गरेर पैसा चाहिँ म्यानेज गरेर आफूलाई आएको हामी।
जे होस् धेरै दुःख पायो।
धेरै प्रब्लम पायो हामीले।
हिजो कति बजे निकालेको?
हिजो हामीलाई 7-8 बजी तक निकाल्यो हामीलाई पुरा होस्टेलबाट। अनि 9 बजीसम्म हामी स्टेसनमा थियौँ।
कलेज फेरि बोलाइरहेछ, जाने हो त?
कलेजले बोलाएको कुरा अब के भन्नु, त्यो दुईतर्फा कुरा हो। कलेजले निकाल्छ, फेरि कलेजले भन्छ हामीले प्रोटेक्सन दिन्छ, त्यो कुरा भएन नि होइन। एउटा पहिला नाथाले निकाल्ने अनि फेरि बोलाउने, अनि उनीहरूले आफ्नो निकाल्ने अनि उनीहरूले प्रोटेक्सन दिने, यो दुईतर्फा कुरा न।
पहिला लात हानेर निकाल्ने, त्यो कुरा भएन होइन। सुन्न सक्नुहुन्छ सबजना, सुन्न सक्नुहुन्छ सबजना। पहिला कलेजले सबजनालाई लात हानेर निकालेको। यहाँ हेर्न सक्नुहुन्छ, अझै यहाँ नेपाली नै हो सबजना, यहाँ सबजना हेर्न सक्नुहुन्छ, बहिनीहरू पनि छन्। कलेजले भन्नुहुन्छ म सबको प्रोटेक्सन गर्छु, खै त बिहान बहिनीहरूलाई फ्यालिदिएको स्टेसनमा को उहाँहरूले हेर्ने? एउटा केटी मान्छेको सुरक्षा को गर्ने? कलेजले सुरक्षा गर्ने जिम्मेवारी लिएको थियो, अनि एउटा केटी मान्छेले फ्यालिदिने बिच बाटोमा। बहिनी तिमीहरू किट कलेजबाट हो, तिमीहरूलाई किन यहाँ आउनु पर्यो? अहिले कलेज त चलिरहेछ नि, किन निकालेको कलेजले? भन्न मिल्दैन? भन्, म पनि नेपाली नै हो,
तो आपको तो मालूम ही होगा।
मुझे मालुम है सब बात। अनि किन आएको यहाँ? कलेजले निकालेको हो?
Kind of.
ल ल ठिकै छ, केही छैन। सुन्न सक्नुहुन्छ सबजना, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु कतिजना सब नेपाली हो, सब नेपाली। अब यहाँबाट कहाँ जाने, के गर्ने, कसरी घर पुग्ने कसैलाई थाहा छैन। भोक, सबै भोक प्यासले यहाँ बसेको हो। भाइ तिमी नेपालबाट हो? कुन इयर हो तिमी?
First year.
First year हो। किट कलेजबाट कुन होस्टेलमा बसिरहेको थियौ?
KP8।
अनि होस्टेलबाट निकालेको हो तिमीलाई? किन निकालेको हो?
त्यही सस्पेन्ड गरे हो।
सस्पेन्ड गरे हो? तिमीलाई मात्र गरेको सब नेपालीलाई? सबलाई? तिमीलाई के गरेको थियो? तिम्रो के अपराध थियो?
केही गरेको छैन, हामी त सुतिरहेको थियौँ।
सुतिरहेको थियो?
हजुर।
अनि किन होस्टेलबाट निकालो, के भनेर निकालो?
सिधा भन्यो आइज प्याकिङ स्याकिङ गर नि गइहाल, केही त्यस्तो खासमा भनेन।
त्यस्तो केही नोटिस पनि आएको थियो 1 घन्टा 2 घन्टा पहिले?
नै, त्यस्तो केही आएको थिएन।
पिटाइ पनि, पिटो पनि तिमीलाई पिटेन, अरूलाई होस्टेलमा?
नै नै नै, त्यस्तो हामीलाई थर्काउन खोजेको थिएँ तर केही गरे केही भएन।
ए हेर्न सक्नुहुन्छ तपाईँ अझै यहाँ सबजना नेपाली नै नेपाली छन्, भाइहरू छन् यहाँ कलेजका। भाइ तिमी कुन इयरको हो?
First year.
First इयरको भाइ हो। उहाँलाई पनि कलेजबाट निकालेको, धक्कामुक्की गरेर पिटेर निकालेको हो।
हो।
भाइ तिमीलाई पिटेर निकालेको हो कलेजबाट?
हो, पिटेर निकाल्यो, जबरजस्ती निकाल्यो। ल मलाई चाहिँ एउटा पोइन्ट राख्न छ यसमा कि मसँग ल पैसा थियो, मलाई गाइड गर्ने मान्छेहरू थियो, म गएँ होइन। जोसँग पैसा थिएन त्यति बेला, गाइड गर्ने साथीहरू थिएन, तिनीहरूलाई चाहिँ कुन सिचुएसनमा छोड्यो त्यसरी? जसलाई फिभर आएको थियो, कुनै एकजना त त्यसको खुट्टा पनि टुट भाँचिएको थियो होइन, मर्किएको थियो, उसलाई त्यो नि दिएन, के भन्छ अरे, व्हिल चेयर नि दिएन त्यहाँ होस्टेलबाट। अनि भन्यो कि जा भनेर, अनि उसको भाइले उसलाई लिएर आएको हो त्यहाँ। यस्तो केही सिचुएसन बुझ्दै बुझ्दैन उनीहरू, सिधै निकालिदियो यत्तिकै। निकाल्न भयो नि राम्रो निकाल्न पर्थ्यो नि, त्यसरी लात हानेर गुन्डा बोलाएर त्यसरी हान्न चाहिँ भएन, त्यो चाहिँ नराम्रो।
ठिक छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, कुरा गुनासो सुन्नुहुन्छ विद्यार्थीहरूको। तपाईँ खुट्टा टुटेको मान्छेलाई व्हिल चेयरले पनि दिएन, यत्तिकै होस्टेलबाट निकालेको सबजना, सब नेपाली नै हुन्। हेर्न सक्नुहुन्छ तपाईँ कति नेपाली स्टुडेन्ट छन् यहाँ। अहिले म यहाँ लाइभ बन्द गरिदिरहेको छु।
Justice for, justice for, justice for, justice for, justice for. विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। मुर्दाबाद, मुर्दाबाद। विद्यार्थीलाई न्याय they. We want justice. We want justice. We want justice. विद्यार्थी मर्न पाइँदैन, पाइँदैन, पाइँदैन।